भर्जिनियामा भएको नेपाली भाषा पाठशालाका प्रिन्सिपल भनौँ अथवा भनौँ अथवा अध्यक्ष भनौँ, जे भने पनि बिना खड्का लामाजी। बिनाजी नमस्कार है।
नमस्ते।
अनि भन्नु न, यहाँ तपाईँको यो नेपाली पाठशालामा कति छन् विद्यार्थी?
हाम्रो अहिले 40 जना विद्यार्थीहरू छन्।
ए 40 जना?
हजुर।
ओहो, 40 जनामा अधिकांश उही अमेरिका जन्मेको बच्चाहरू त होलान् होइन?
अधिकांश अमेरिकन जन्मेको र हुर्केको बच्चाहरू, हाम्रो 3 वर्षदेखिको माथिको बच्चाहरू छन्।
3 वर्षदेखि बढीमा कति वर्षसम्म छन् नि?
18-19 वर्षकोहरू।
ए अनि चाहिँ ती अमेरिका जन्मेको बच्चाहरू नेपालबाट आएको बच्चाहरूलाई अमेरिकामा क ख क ख के के होइन सबै पढाउने?
हजुर, नेपाली भाषाको र नेपाली संस्कृति नाच गानको हामीले उनीहरूलाई शिक्षा दिने।
ए नेपाली डान्स सान्स पनि सिकाउने?
हजुर, सिकाउँछ।
अनि कुन बार सिकाउनुहुन्छ नि?
शनिबार।
हरेक शनिबार, एभ्री विक?
हरेक एभ्री विक 10:30 देखि 12 बजीसम्म चाहिँ हाम्रो नेपाली भाषा र संस्कृतिको कार्यक्रम क्लास हुन्छ। त्यसपछि 12:30देखि 1:30 बजीसम्म चाहिँ हाम्रो अहिले नृत्य कला पाठशाला भनेर हामीले खोलिरहेका छौँ। हाम्रो लुनाजी र हाम्रो नवीन भाइले चाहिँ सुरु गर्नुभएको छ। यो चाहिँ अडल्ट र बच्चाहरूको लागि।
भनेपछि बिहान 10:30 बजीदेखि 12 बजीसम्म नेपाली भाषा सिकाउने, अनि त्यसपछि तिनै बच्चाहरूलाई उता लगेर फेरि डान्स पनि सिकाउने?
तिनै बच्चाहरू र हाम्रो बच्चाको प्यारेन्ट्सहरू, आमाहरू पनि छुट्टै दुईवटा क्लास हुन्छ डान्सको चाहिँ, एउटा बच्चाहरूको एउटा अडल्टको हुन्छ। अनि त्यो बाहेक हामीले बाहिर कम्युनिटीमा जो आउँछ उहाँहरूले पनि भाग लिन सक्नुहुन्छ त्यसमा चाहिँ।
ल भन्नु न, अब यहाँ नेपालबाट आएको बच्चाहरू र अमेरिकामा जन्मेको बच्चाहरूले त अब नेपाली त पटक्कै नबुझ्नेलाई कतिको यसो नेपाली बोल्ने बनाउन सक्नुभयो नि केही बच्चाहरूलाई?
अब आज यहाँले पनि हेरिहाल्नुभयो, हाम्रो यो सानो एड्रियन भन्ने बाबु र नयन भन्ने छोरी चाहिँ यहीँ जन्मेको बच्चाहरू, उनीहरूले नेपाली एउटा पनि बोल्थेनन् नि हाम्रो क्लासमा सुरुमा आउँदाखेरि चाहिँ। अब अहिले चाहिँ उनीहरूले आज नेपाली भाषामा दुई शब्द बोले, त्यो नै हाम्रो ठुलो अचिभमेन्ट हो। अब हामीले चाहिँ उनीहरूलाई कसरी सिकाउने भन्ने कुरामा भर पर्छ। त्यसमा चाहिँ हामीले उनीहरूलाई इङ्ग्लिसबाट चाहिँ नेपालीमा ट्रान्सलेट गरेर, इङ्ग्लिसबाटै बोलाएर नेपालीमा ट्रान्सलेट गरेर त्यसरी सिकाउने गरेका छौँ। उनीहरूले राम्रो प्रगति गरिरहेका छन्।
नेपाली अलिअलि बोलेको बुझ्छन् तिनीहरू बच्चाहरूले?
बुझ्छन्, बुझ्ने बनाइसक्यौँ।
बुझ्ने बनाइसक्नुभयो? ओहो, ल यस्तो प्रवासमा पनि यसरी चाहिँ नि नेपाली भाषा संस्कृतिको चाहिँ संरक्षणको लागि यस्तो भोलिन्टियरी एक पैसा पारिश्रमिक नलिकन यसो गर्नुभएकोमा ल धेरै धेरै धन्यवाद छ है हजुर।
हजुर।
ल नमस्कार है।
हजुर, धन्यवाद, नमस्ते।
Volunteer group and founder of Nepali Pathshala, Bina Khadka Lama Auntie, on the stage to say a few words. Please give her a big hand.
सर्वप्रथम त महामहिम राजदूतज्यू श्री अर्जुन कुमार कार्कीज्यू र समस्त साथीभाइहरू, आदरणीय पाहुनाहरू र हाम्रो स्कुलको नेपाली पाठशालाको बच्चाहरू, यहाँहरू सबैलाई आज यहाँ चाहिँ देख्न पाउँदाखेरि म एकदमै खुसी छु। अब मेरो जिम्मा चाहिँ के हो भने thank you भाषण बोल्नुपर्ने जिम्मा हो मेरो। त्यसैले म thank you चाहिँ कहाँबाट सुरु गर्छु भने हाम्रो बच्चाहरू है, नेपाली पाठशालाको all the kids, thank you so much for what you did tonight. You rock the stage. You guys are our proud, okay? So thank you to them. त्यसपछि अब हाम्रो यो छोटो समयमा निम्ता चाहिँ स्वीकार गरेर यहाँ आइदिनु भएको महामहिम हाम्रो राजदूतज्यूलाई धेरै धेरै धन्यवाद। If I want to say something about His Excellency, I have one sentence for you, sir. You are very cool. And you are very down to earth. यो सानो केही छिनमा पनि मैले हजुरलाई जति चिनेँ नि, that's enough for us to approach you very easily, and that's very important for us. Thank you so much for that. माफ गर्नु होला, मैले अलिकति अङ्ग्रेजी पनि बोल्नुपर्ने बाध्यता के छ भने हाम्रो विदेशी पाहुनाहरू पनि हुनुहुन्छ, Bob. So I'm a little bit of trying to speak in English as well for you. Otherwise, I'm supposed to say in only Nepali language today. त्यसपछि हाम्रो यो thank you भन्ने क्रममा चाहिँ म हाम्रो नेप्लिज वुमेन भलन्टियर ग्रुपको सम्पूर्ण हाम्रो साथीहरू, पहिलो चाहिँ हाम्रो प्रभा देउजाजी, हाम्रो vice president. Thank you for everything, what you did, what you've been doing, what you did from the past, and what you're going to do in the future, right? Thank you for helping me very, very closely, especially. त्यसपछि हाम्रो लामो दिदी, तपाईँ कहाँ हुनुहुन्छ? जहाँ हो भने उठिदिनु होला त्यहाँबाट, please. I want to see लामो दिदी। लामो दिदी is second vice president लामो दिदी। रोजा बहिनी, रोजा ओली कहाँ हुनुहुन्छ? सचिव, हाम्रो संस्थाको सचिव रोजा ओलीजी। उहाँहरू चाहिँ डे वानबाट मेरो दुःखमा दुःखमा साथ दिएर आएको मान्छेहरू अहिलेसम्म हुन्छ। Thank you so much for that है, वन्डरफुल लेडिज।
अहिले मैले देखेँ। आयुष्माजी मैले देखाएको थिएँ अघि आयुष्मा है। Thank you for all the jobs you did है। We're gonna bother you again in the future too. अनि हाम्रो नयाँ ट्रेजरर पेम्याङ, पेम्याङ छोरी तिमी कहाँ छौ है? She is perfect है। She is perfect. When she does a job, I can sleep very well. I don't have to worry about anything, any single thing, penny here and there. She's treasurer plus she is wonderful, wonderful volunteer teacher. And Lamu Didi, she and her brother, Mingma तिमी कहाँ छौ? Mingma and हाम्रो छोरी प्याम्याङ, लामो दिदीको छोराछोरी है। लामो दिदी, तपाईँले जसरी हाम्रो छोराछोरीलाई तपाईँले घरमा श्रवण कुमार हुन्छ नि उनीहरू, हाम्रो उनीहरू पाठशालाको श्रवण कुमार उनीहरू भनेको reliable, 100मा 200%. They work very hard from the bottom of the heart. So if you say something to them, you think that's done. So we can't do without you guys. त्यसपछि हाम्रो सदस्यहरू दिपा प्याकुरेल आज यहाँ हुनुहुन्न। पुनम दिदी, पुनम दिदी हात उठाउनु, तपाईँ त्यहाँ देखाएको छु मैले। पुनम तपाईँ मेम्बर है। त्यसपछि आएर thank you so much for being with us Punam दिदी है। अनि मैले कसको छुट्याएँ मलाई थाहा छैन, माफ गर्नु होला छुट्याएँ भने, तर यहाँ जाँच मलाई थिएँ। पल्लवी, पल्लवी तिमी यहाँ छौ साथी है, भाइस प्रिन्सिपल र हाम्रो मेम्बर अफ the हाम्रो सदस्य, wonderful teacher, super mom, 3 kids है। They drive her nuts, but she is here almost all the time and whatever she does, like यो नाटक चाहिँ हाम्रो पल्लवीको र हाम्रो सञ्जय दाईको then है यो। त्यसैले give them big hand please. अनि एउटा मैले पर्सनल कुरा के गर्छु भने, म आएको अमेरिकामा आएको 15 वर्ष भयो। 15 वर्ष मैले धेरै सम्बन्धहरू बनाएँ, दाजुभाइ, दिदीबहिनी, भिनाजु अनेक बनाएँ होइन। तर मेरो साथी फ्रेन्ड भनेको ऊ मात्रै हो अहिलेसम्म। मेरो फ्रेन्ड, मेरो बडी, सबैलाई मैले दिदी भन्छु कि दाई भन्छु कि भाइ भन्छु होइन। Thank you for being my friend Pallavi as well. अनि अब हाम्रो म टिचर्सबाट सुरु गर्छु। टिचर्समा हाम्रो प्रज्ञा, प्रज्ञा तिमी कहाँ छौ? प्रज्ञा बहिनी उठ त तिमी प्लिज त्यहाँबाट। प्रज्ञा बहिनी, give her big hand. Pragya बहिनी चाहिँ मेरील्यान्डबाट every Saturday she drives here from Maryland for our kids. That's the big heart, you can see that है। प्रज्ञा पनि तिमी चाहिँ कस्तो हो भने हाम्रो लागि समुद्रको बिचबाट ल्याएको मोती हुन्छ नि, त्यो हो हाम्रो लागि, बुझ्यो है तिमीले? हामीले तिमीलाई त्यसरी लिएको छौँ। त्यसैले तिमीले चाहिँ त्यो मोतीलाई छ नि हामी जति प्रिजर्भ गर्न सक्छौँ हामी गर्छौँ क्या, तिमीलाई हामी कहीँ जान दिनेवाला छैनौँ है प्रज्ञा। अनि हाम्रो सञ्जय दाई, सञ्जय दाईलाई मैले पर्सनली मेरो श्रीमानले 12 वर्ष भयो चिनेको, मलाई थाहा थिएन। सञ्जय दाईलाई हामीले यो नेपाली यो अर्थक्वेकको भिक्टिमको लागि हामीले यो चन्दाहरू सङ्कलन गर्न गएको थियौँ। त्यति बेला ऱ्यान्डमली भेटेको, उहाँले ए तपाईँहरू नेपाली हुनुहुन्छ, म हेल्प गर्न आउँछु है भन्नुभयो। त्यहाँदेखि डे वानदेखि he is constantly every Saturday he is here. Like I have no other word. Sanjay Dai, thank you so much for that है। Not only that, Sanjay Dai's wife, she comes voluntarily. She is like our mother. She eats at the very end of the program, whatever it is. She makes sure everybody eats and feed and clean up, and then she eats. That's his wife. So thank you so much, Rachna Di, तपाईँ कहाँ हुनुहुन्छ है? तर उहाँ त टिचर होइन है, फेरि उहाँको हेल्पर मात्रै हो सन्जय दाईको। पेमाङ मैले भनिहालेँ। प्रमिला, प्रमिला हाम्रो अहिले नेपालमा छ। She is wonderful teacher as well. अनि विष्णुजी, विष्णु खरेलजी, तपाईँ जहाँ भए पनि यसो देखाइदिनु होला हात। विष्णु खरेलजी very intellectual person, very hard work, and उहाँ चाहिँ बिस्तारै बोल्नुहुन्छ तर ठिक बोल्नुहुन्छ क्या, उहाँको त्यो खुबी चाहिँ त्यो छ। अब अहिले विष्णुजीले बोल्नु सुरु गर्नुभयो भन्दाखेरि त something you have to pay attention है। Thank you Vishnuji for everything you do है। कृष्णजी हात उठाउनु। कृष्णजी, कृष्णजी तपाईँ कहाँ हुनुहुन्छ? She is very smart lady. हाम्रो भर्खरै भलिन्टियर टिचरमा जोइन गर्नुभएको। She is everywhere. She gives a suggestion for free and that's very valuable suggestion. Thank you so much for that Krishna दिदी। अनि हाम्रो अहिले नयाँ एडिसन कहाँ जानुभयो? आराधिका श्रेष्ठ। आराधिका, तिम्रो मम्मी बुवा आउनु भएको छैन? मम्मी बुवा दिदी, तपाईँले आराधिकालाई हामीलाई दिनु भनेको भगवान्ले पठाएको जस्तो हो, बुझ्नुभयो? त्यसको लागि धेरै धेरै धन्यवाद है आराधिका। And she is a dancer too. She teaches dance and the language to our kids है। त्यसैले Aradhika, thank you so much and welcome to our पाठशाला। अनि अहिले भर्खरै हामीले यो नृत्य कला पाठशाला भनेर पनि खोलेको छौँ। हाम्रो लुना बहिनी यहाँ हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, र नवीन भाइ हाम्रो कोरियोग्राफर, उहाँहरूले नयाँ यो डान्सको प्रोग्राम सुरु गर्नुभएको छ। Thank you so much Luna बहिनीलाई। हामी चाहिँ लङ समयसम्म दीक्षा, उहाँहरू चाहिँ अहिले मिन टाइममा यहाँ हुनुहुन्न, तर we appreciate what they did for our Pathshala and always they are welcome back anytime they want. And also अशोकले हाम्रो चाहिँ एकदमै कन्टिन्युसली हाम्रो काम गरिरहेको थियो, अहिले उसको पर्सनल कारणले गर्दाखेरि ऊ आउनु सकेको छैन। अब त्यसपछि मलाई thank you भन्ने क्रममा चाहिँ हाम्रो प्यारेन्ट्सहरू है, please wherever you are stand up. I would like to request everyone else to give them big hand to our parents. Without your support, without your love, we would not be here today. That's all I can say. Our parents of our kids and we are like one family. Very, very attached. So nowadays we started actually texting each other too. So this is close we are right now. त्यसैले I don't have much like enough word to say about them. So they are our backbone. यसै गरी हाम्रो स्पोन्सर गर्ने हाम्रो के राकेशजी अनि हाम्रो बन्दिता बहिनी आज आउनु सक्नु भएन। अनि बुद्ध लामा यहाँ आउनु भएको छैन, थाहा छैन, उहाँ चाहिँ मेरो देवर हो खास है, तर उहाँले पनि हामीले अहिले मात्र होइन पहिलादेखि पनि हामीले उ गरिरहनु भएको थियो, सपोर्ट गरिरहेको। अनि राजेश दाई जसले चाहिँ आज मोमो सर्भ गरिरहनु भएको छ, he is donating us to Pathshala. He is here to volunteer his skill and to donate some what he can. So he's like a fundraiser. So please thank you so much Rajesh Dai. अनि उहाँले चाहिँ हिजो रातभरि बसेर मोमो बनाउनु आफ्नै घरमा है, एक्लै र उहाँको बुढीले। अनि त्यसपछि अब हाम्रो कुमार देउजा दाई कहाँ हुनुहुन्छ हजुर? त्यसको लागि धेरै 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 thank you. Please give him a big hand because when we started the organization and the Pathshala, he made all this Facebook page and logos and everything about those logos and everything. अनि दिगम्बर भाइ तपाईँ आउनुहुन्छ आज, भएको छैन थाहा भएन। दिगम्बर गुरुङ हाम्रो आज सर्टिफिकेट बनाएको थियो उहाँले, आज मात्रै होइन योभन्दा अगाडि पनि उहाँले धेरै सहयोग गर्नुभएको छ हाम्रो यो टेक्निकल उसहरूमा। र लास्टमा चाहिँ सृजन भाइ, सृजन ताम्राकार हाम्रो ओकिली ब्यान्डको त्यो गायक हुनुहुन्छ, उहाँले चाहिँ आज हाम्रो यो जुन फ्लायर थियो आजको त्यो बनाउनु भएको थियो। र यो मात्र होइन, पहिला पहिला हाम्रो यो फ्लायरहरू बनाउनुमा धेरै धेरै सहयोग गर्नुभएको छ। अब thank you भन्नुपर्दाखेरि आफ्नो श्रीमानको सराहना गरे जस्तो हुन्छ, तर मेरो श्रीमानले आज मलाई सपोर्ट नगरेको भए म यहाँ हुन्थिनँ आज। मेरो श्रीमानले मेरो लागि हदभन्दा बढी नै सहयोग गर्नुहुन्छ। मैले बढी कुरा गरे होइन है, अब व्यक्तिगत कुरा गर्यो भन्दाखेरि चाहिँ के हुन्छ भने उहाँले मेरो सहयोगको लागि चाहिँ भाँडा माझ्नेदेखि लिएर छोरीहरूलाई पुऱ्याउने सोऱ्याउने सब गर्नुहुन्छ, खाना पकाउने सब गर्नुहुन्छ, किनभने म बिजी छु क्या। त्यसले गर्दाखेरि चन्द्र लामा है मेरो श्रीमान त्यहाँ हुनुहुन्छ। Thank you so much बुढा है। अनि अब लास्टमा म हजुरलाई के भन्छु भने अब हामीले यति कोसिस गरिरहेका छौँ, यो अझै अगाडि बढाउने हाम्रो प्रयास छ। यसमा चाहिँ हजुरहरूबाट हामीले के अपेक्षा गरेको भन्दाखेरि चाहिँ दुईवटा कुरा। एउटा कुरा चाहिँ please come and work with us, be a part of our family, bring your kids, let's do it together. It's not only I and her, she and she and he, it's everybody, you and us. So please call us. हाम्रो चाहिँ नेपाली वेबसाइट हो enepalese.com मा जानुभयो भने, enepalese.com मा जानुभयो भने त्यहाँ नेपाली पाठशाला भन्ने लेखिरहेको छ, त्यहाँ क्लिक गर्ने बित्तिकै हाम्रो इन्फर्मेसन त्यहाँ is gonna be there. त्यसैले प्लिज let's work together. Kids पठाउनुहोस्, एडल्टहरू पठाउनुहोस्। एडल्टको लागि हामीले इङ्ग्लिस क्लास खोलिरहेका छौँ, they gonna enjoy it. र अर्को एउटा अपेक्षा के गरेका छौँ, डोनेसन। हाम्रो यो भलिन्टियर संस्था हो, we are volunteering everything, so we always expect a donation from anybody in any capacity, either cash or either money wise or either or other things like give us books, Nepali bookहरू दिनुहोस् हामीलाई, नेपाली झन्डाहरू केहीहरू दिनुहोस् हामीलाई, something if you can bring from Nepal give us, गाग्री whatever. यो हेर्नुहोस् न आज डेकोरेसन गरेको हामीले घरबाट ल्याएको, हामीलाई कसैले डोनेसन दिएर हामीले पाठशालामा राख्न सक्यो भने हाम्रो हुन्छ नि त्यो, हामीले अर्को पालको लागि खोजिरहनु पर्दैन। सानो सानो कुरा यहाँ हेर्नु, सबै कुरा हामीले घरबाट ल्याएको, जति सके घरबाट ल्याएको। त्यसले।
यहाँ नानीको बहिनीको नाम के हो?
नमस्ते, मेरो नाम पेम्याङ, म चाहिँ नेपाली पाठशालाको ट्रेजरर अनि भलन्टियर टिचर पनि हो।
नेपाल
आज हाम्रो हजुर
भनेपछि तपाईँ टिचर पनि हो? भनेपछि यो पाठशालामा बच्चाहरूलाई क ख ग घ के के पढाउने?
सबै नेपालीमा पढाउने अनि इङ्ग्लिसमा पनि पढाउने, तर मोस्टली नेपालीमा चाहिँ सबै कल्चरहरू, प्रोग्रामहरू।
कल्चर, नेपालको बारेमा, नेपालको संस्थाहरू, ट्रेडिसन।
तपाईँ पनि टिचर हो?
हजुर, म पनि हजुर।
ए, तपाईँ पनि टिचर हो? नाम के पऱ्यो?
मिगमा तामाङ मेरो नाम चाहिँ।
मिङमा तामाङ।
हजुर।
एउटा कुरो नि, तपाईँले पढाउने यो पाठशालामा बच्चाहरू युएस बोर्न, अमेरिकामा जन्मेको धेरै छन् कि नेपालमा जन्मेको धेरै छन्?
अब धेरै जस्तो त अमेरिकामै जन्मेका छन्, किनभने सानो सानो बच्चाहरू छ, तर कोही कोही नेपालमा जन्मेको पनि छ। अनि सबैजना आउँछन्, सबै एज ग्रुपको।
अनि क ख ग के सबै पढाउने?
क ख ग घदेखि 1 2 3 सबै नेपालीमा, नेपाली म्युजिकहरू गाउने, नाच्ने।
आज देख्नु भयो, नानीहरू गीत गाउनु थालिसक्यो आमा बाबु भन्ने। अब यहाँको नेपाल, अब यहाँ अमेरिकामा जन्मेको बच्चाहरूलाई आमा बाबु पनि भन्न आउँदैन। अब आफ्नो आमा ड्याडीलाई, मम ड्याडीलाई आमा बाबा नेपालीमा भन्दाखेरि कस्तो खुसी आउँछ, त्यो हामीले सिकाउँछ क्या त्यो।
ए, त्यस्तो बनाइसक्नुभयो,
हजुर
हजुर
सिकाइसक्नुभयो।
हजुर
हजुर, त्यति चाहिँ राम्रो सिकाएको छ।
अनि एउटा कुरो नि, के अरे, त्यसरी ड्याड मम भन्नेलाई बा आमा भन्ने लगायत अन्य फर्र नेपाली बोल्न सक्ने बनाउनु भयो
हजुर, अङ्कल आन्टी।
अब खर्र
कतिपय बच्चाहरूलाई
बोल्न चाहिँ अलिक टाइम लाग्छ होला, तर धेरै जस्तो वर्डहरू, सानो सानो वर्डहरू धेरै बोल्नेहरू चाहिँ बुझ।
सिकाइसक्नुभयो।
हजुर, बोल्न नबोले सो 3 वर्षदेखिको अब 16 17, अब हामी टिचरहरू चाहिँ 20 25 डिपेन्ड्स।
अनि कति वर्षदेखि कति वर्षसम्मको छन् नि बच्चाहरू सम्म छ?
हजुर,
हजुर,
अनि कुन बार हुन्छ क्लास प्राय?
सो क्लास चाहिँ एभ्री स्याटरडे 10:30देखि 12:30सम्म हुन्छ। अनि त्यसपछि हाम्रो नृत्य कला पनि हुन्छ, सो 1 to 2
Centerville, Mount Juliet Road, Centerville,
कुन कुन ठाउँमा?
यही चर्चमा।
Mount Juliet Road.
Every Saturday.
हजुर, सेन्ट जोन्स चर्चमा।
त्यसो पहिला नेपाली भाषा पढाउने, त्यसपछि डान्स पनि सिकाउने।
हजुर, नेपाली डान्स पनि सिकाउने, सङहरू सिकाउने।
Dance सङहरू।
ल, अमेरिकामा नेपाली भाषा संरक्षणको लागि राम्रो काम गर्नुहुन्छ। ल, धन्यवाद है। ल, बाई।
धन्यवाद।
ल।
नमस्ते।